यसरी हप्तामा एक दिन उपवास बस्दा वर्षमा 1.75 महिना जति हामी उपवास बस्छौँ। अनि त्यो समयमा जोगिएको जुन आर्थिक कुरा हो त्यसलाई हामी सेवाका लागि खर्च गर्न सक्छौँ। चिया पिउने मान्छेहरूले चिया छोडौँ र चियामा प्रतिदिन हुने खर्चलाई दान गरौँ। रक्सी पिउने मान्छेले रक्सी छोडौँ र रक्सीमा हुने खर्चलाई दान गरौँ। चुरोट खाने मान्छेले चुरोट छोडौँ र चुरोटमा खर्च हुने कुरालाई दान गरौँ। माछा मासु खाने मान्छेले माछा मासु छोडौँ र माछा मासुमा हुने खर्च दान गरौँ। माछा मासु जस्ता कुराहरू भनेका त साइड स्ट्रिम फुड हुन्, यी नभए पनि जीवन चल्छ। तर हामी यसका निम्ति 1 किलो मासु पाउन 23 देखि 25 किलो अन्न खर्च गरेका छौँ। को समस्या जन्माउन मद्दत गरेको होला। विश्वको पिउने पानीको 70% भन्दा बढी पिउने पानी मासु उत्पादन व्यवसायमा खर्च हुन्छ भन्ने कुरा देखिएको छ। जबकि विश्वमा मान्छे पिउने पानीको अभावमा दिन प्रतिदिन प्रदूषित पानी पिएर घातकभन्दा घातक रोगहरूबाट थलिएका छन्। यो कोरोना भाइरस त आजभन्दा करिब 100 वर्ष अगाडि यो पृथ्वीमा देखिएको हो। विषाणु जीवाणुहरूले भन्दा पनि भोलि पर्यावरणमा आएको असन्तुलनताले अत्यन्त ठुलो क्षति भोग्नुपर्ने दिन निकट भविष्यमा आउँदैछ। अब यो समग्र समाज र हरेक घर योगाश्रम र हरेक घरभित्र बस्नेहरूलाई योगी बनाउन जरुरी छ। समग्र संरचनालाई कसरी राम्रो बनाउने, विश्व बन्धुत्वको समाज निर्माणको कुरा गर्दा के विश्व बन्धुत्व भनेको मान्छे मात्रै हो र? अवश्य होइन। यो संसारमा मान्छे बाहेक केही नरहने हो भने कति कुरूप हुन्थ्यो होला। यहाँ मान्छेका साथ अनेकन जीवजन्तुहरू छन्, अनेकन चराचुरुङ्गीहरू छन्, अनेकन कीट पतङ्गहरू छन्, अनेकन वन वनस्पतिहरू छन्, पञ्चतत्व र आकाश गङ्गा छ र ती सबैको आदि सञ्चालक अनादि सत्ता छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण भएको हो, अत्यन्त सुन्दर भएको हो। यसैलाई हामीले सत्यम शिवम सुन्दरम भनेका हौँ। हामीले त्यो दृष्टिबाट सोच्न सकेनौँ भने, यो विराटताको दृष्टिले सोच्न सकेनौँ भने फेरि हामीले योगलाई कहीँ न कहीँ बुझेनौँ कि कहीँ न कहीँ योगको तत्त्व दर्शनलाई ओझेलमा पार्यौँ कि भन्ने लाग्न थाल्छ। हामीले गरेका कुनै पनि कार्यहरूले हाम्रो यो सनातन योग धाराको प्राण नचुसोस्। हामीले यो कुरामा अत्यन्त सजग हुन जरुरी छ। हामीले हाम्रो जीवनलाई रूपान्तरण गर्न जरुरी छ। हिजोभन्दा आज, आजभन्दा भोलि हामीमा के परिवर्तन आयो त, के बदलाउहरू आयो र त्यो बदलाउहरू म र मसँग जोडिएको यो विश्व संरचनाका लागि कतिको मङ्गलकारक भयो, कतिको कल्याणकारक भयो। हरेक दिन हामीले आफ्नो समीक्षा गर्न जरुरी छ, आफ्नो समीक्षा गर्न जरुरी छ। त्यसपछि बल्ल हामीले योगलाई बुझ्न थाल्छौँ। योगले देखाएको कृषि, योगले देखाएको समाजशास्त्र, योगले देखाएको मानवशास्त्र, योगले देखाएको जीव जीवन र जगतको अन्तर सम्बन्धको दृष्टिकोणहरूलाई हामीले बुझ्न जरुरी छ। यहाँहरूले उपनिषद उठाएर हेर्नुभयो भने उपनिषदमा सबभन्दा धेरै चर्चा मध्ये एउटा सबभन्दा धेरै चर्चा गरिएको चिज हो अन्न। अन्नलाई कहीँ प्राण भनिया छ, कहीँ ब्रह्म भनिया छ, कहीँ अमृत भनिया छ। त्यही अन्न आज आलीदेखि थालीसम्म विषाक्त भएर आएको छ। हामीले औषधिका कुरा गर्दा सबैभन्दा आधारका रूपमा देखेको वनस्पतिसँगको सहजीवन, पञ्चतत्वसँगको सहजीवन योगले देखाएको बाटो हो। जडीबुटीहरूमा भएको औषधीय गुणहरूलाई र जडीबुटी र वनस्पतिमा रहेका त्यस्ता जीवनदायिनी कुराहरूलाई हामीले आफूभित्र आत्मसात गर्न सक्नुपर्छ। पञ्चतत्व, माटो, पानी, हावा, घाम, आकाश जस्ता कुराहरूलाई प्राकृतिक जीवनशैली या प्राकृतिक चिकित्साका नामबाट अन्तर सम्बन्ध विकास गर्ने जुन यात्राको सुरुवात भयो, त्यो यात्रा योगबाट सुरु भयो। माटोको उपासना, पानीको उपासना, हावाको उपासना, आकाशको उपासना, सूर्यको उपासनाबाट सुरु भयो। यस्ता कुराहरूलाई सूक्ष्मताका साथ हामीले बुझ्न जरुरी छ, हामीले त्यो अनुभूति गर्न जरुरी छ र त्यहाँभित्र समत्व बोध जरुरी छ। हामीले त मान्छे मान्छे बिचमा रेखा काटिरहेका छौँ। योगले त समत्व बोधको त्यो उच्चतम अवस्थालाई योग मानेको छ। समत्व योग उच्चते। त्यो समत्व बोध भनेको सबै मानिस, जीवजन्तु, चराचुरुङ्गी, कीटपतङ्ग, वन वनस्पति, पञ्चतत्व, आकाशगङ्गा र अनादि सत्ताको बीचको समत्व बोधको नाम योग हो। यसलाई यदि हामीले बुझेनौँ भने, एउटा सानो उदाहरण यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। एउटा माउरी मात्रै पनि यो संसारबाट लोप भयो भने प्रतिवर्ष उत्पादन हुने अनाज र फलफुलहरू 60%ले जोगियो नि। त्यो जोगिएको खानेकुरामा जति खर्च हुन्थ्यो त्यो खर्चलाई छुट्याउँ। करिब करिब यसरी हप्तामा एक दिन उपवास बस्दा वर्षमा 1.75 महिना जति हामी उपवास बस्छौँ। अनि त्यो समयमा जोगिएको जुन आर्थिक कुरा हो त्यसलाई हामी सेवाका लागि खर्च गर्न सक्छौँ। यसले हाम्रो स्वस्थकर दीर्घ जीवन पनि दिन्छ र पवित्र मन र चेतना पनि दिन्छ। यस्ता विभिन्न कुराहरू गर्न सकिन्छ। चिया पिउने मान्छेहरूले चिया छोडौँ र चियामा प्रतिदिन हुने खर्चलाई दान गरौँ। रक्सी पिउने मान्छेले रक्सी छोडौँ र रक्सीमा हुने खर्चलाई दान गरौँ। चुरोट खाने मान्छेले चुरोट छोडौँ र चुरोटमा खर्च हुने कुरालाई दान गरौँ। माछा मासु खाने मान्छेले माछा मासु छोडौँ र माछा मासुमा हुने खर्च दान गरौँ। शाकाहारी जीवनशैली स्वस्थकर दीर्घ जीवनको आधारशिला हो। योगको साधना र सिद्धिको आधारशिला हो। योगमा प्रवेश गर्ने बेलामा पहिलो आधार भनेकै, पहिलो अनुशासन भनेकै चुरोट तमाखु छोड्ने, जाँड रक्सी छोड्ने, माछा मासु छोड्ने पहिलो आधार हो। हामीले पृष्ठभूमि तयार गर्दा नै यी कुरामा ध्यान दिनुपर्छ। यसले केवल हाम्रो जीवन सुन्दर बन्ने होइन, हाम्रो स्वस्थकर दीर्घ जीवन हुने मात्रै होइन, यसले हाम्रो चेतनाको स्तरलाई पनि उच्च बनाउँछ। अब विश्वमा एक वर्ष उब्जिएको अन्नले 3 देखि 4 वर्षसम्म खान पुग्छ भन्ने अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाउँछन्। तर हामीले ती अन्न र फलफुलहरूलाई मासु उत्पादन व्यवसायका लागि, रक्सी उत्पादन व्यवसायका लागि या धुम्रपान जन्य कुराहरू उत्पादन गर्ने कुरामा नष्ट गरिरहेका छौँ। 1 किलो मासु प्राप्त गर्न औसत 23 देखि 25 किलो अन्न खर्च गर्छौँ। अन्न खान नपाएर मानिसहरू मरिरहेका छन् र भोलिका दिनमा अझ विकराल अवस्था आउनेछ यो विश्वमा। खडेरीले, महामारीले, विभिन्न दैवी आपदाहरूले अझ बढी भुखमरीको समस्या विश्वमा बढ्दै जानेछ। यस्तो बेलामा मेन स्ट्रिम फुड भनेको त अन्न प्रधान, फलफुल प्रधान, सागपात र तरकारी प्रधान खानेकुराहरू हुन्। माछा मासु जस्ता कुराहरू भनेका त साइड स्ट्रिम फुड हुन्, यी नभए पनि जीवन चल्छ। तर हामी यसका निम्ति 1 किलो मासु पाउन 23 देखि 25 किलो अन्न खर्च गरेका छौँ। को समस्या जन्माउन मद्दत गरेको होला। बिरामीहरू अस्पतालका बेडमा फलफुल खान नपाएर पोषणहीनताले थलिएका छन्। गाउँघरका मान्छेहरू फलफुलहरू खान नपाएर पोषणहीनताले थलिएका छन्। विश्वका कैयौँ मान्छेहरू तिनै फलफुलहरूलाई रक्सी बनाएर मातेर घर परिवारका बीचमा द्वन्द्व पैदा गरेका छन्, समाजका बीचमा द्वन्द्व पैदा गरेका छन् र हिंसाको जीवन जिइरहेका छन्। एकातिर फलफुलहरू र अन्नको अभावका कारणले पोषणहीनता र भुखमरीले मान्छे थलिएको छ, अर्कोतिर तिनै फलफुल र अन्नहरूलाई रक्सी बनाएर फेरि समाजको सामाजिक स्वरूप थलिएको छ। यो कुरामा पनि जाग्न जरुरी छ। र चुरोट तमाखु जस्ता कुराले तीन खेती अन्न हुने जमिनहरूलाई नष्ट गरिरहेको छ। यसबाट पनि जाग्न जरुरी छ। र त्यति मात्रै होइन, मांसाहारले त अहिले यस्तो विकराल अवस्था ल्याएको छ। विश्वको पिउने पानीको 70% भन्दा बढी पिउने पानी मासु उत्पादन व्यवसायमा खर्च हुन्छ भन्ने कुरा देखिएको छ। जबकि विश्वमा मान्छे पिउने पानीको अभावमा दिन प्रतिदिन प्रदूषित पानी पिएर घातकभन्दा घातक रोगहरूबाट थलिएका छन्। भने यस्तै मासुजन्य खानेकुराहरूबाट थुप्रै नसर्ने रोगहरू बढिरहेका छन्। नसर्ने रोग समूहमा पर्ने विशेष त कोरोनरी धमनी सम्बन्धी हृदय रोग, उच्च रक्तचाप, मधुमेह, बाथ, दम, मोटोपन र क्यान्सर जस्ता रोगहरू जन्माउनका निम्ति कारक कुराहरूका रूपमा चुरोट, रक्सी, मासु जस्ता कुरा देखिएका छन्। हामीलाई अन्न र फलफुल दिने काम गर्छ, तर हामीले त्यो कुरा कहाँ त्यो दृष्टिबाट सोचेका छौँ। अहिले हामी कोभिड-19 को विश्वव्यापी महामारीमा छौँ। यो बेलामा हामीले कोभिड-19 या कोरोना भाइरसको विश्वव्यापी महामारीबाट मुक्त हुन पाए त, यसलाई जित्न पाए त हामीले त सर्वस्व गर्ने थियौँ भनेर सोचिरहेका छौँ। तर के हामीले यति बेला यो सोचिरहेका छौँ कि यस्ता महामारीहरू विश्वमा हरेक कालखण्डमा आइरहेका छन् र ती आउनुका पछि हामी मान्छेहरूले मानव मैत्री विकासलाई रोजेनौँ कि मानव मैत्री जीवनशैलीलाई रोजेनौँ कि भन्ने कुरामा कति सोचेका छौँ। यो कोरोना भाइरस त आजभन्दा करिब 100 वर्ष अगाडि यो पृथ्वीमा देखिएको हो, प्रयोगशालामा। तत्कालीन समयमा कुखुरा र केही चराचुरुङ्गीहरूमा देखियो र करिब 60 वर्ष अगाडि पनि यसले मान्छेमा आफ्नो रूप देखाइसकेको थियो। यो फेरि कहिले म्युटेसन हुने क्रममा कहिले शक्तिशाली हुने, कहिले कमजोर हुने गर्दै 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 यहाँ आइपुग्दा यो भयावह रूप लियो। भाइरस, ब्याक्टेरिया, फङ्गस र अन्य रोगकारक विषाणु, जीवाणुहरूले भन्दा पनि भोलि पर्यावरणमा आएको असन्तुलनताले अत्यन्त ठुलो क्षति भोग्नुपर्ने दिन निकट भविष्यमा आउँदैछ। विश्वभरि हामीले गरेका विभिन्न क्रियाकलापहरूले पृथ्वीको तापक्रम बढ्दैछ। ठुला ठुला वनजङ्गलहरू आगोको चपेटामा परेका छन्। पृथ्वीको तापक्रम बढ्दो छ, वायुमण्डलमा प्रदूषण बढ्दो छ। यसले विश्वलाई समाप्त गर्न सक्छ, तहस नहस गर्न सक्छ। यसमा हामीले विचार पुर्याउनु पर्ने छ आजदेखि नै। यो कुरा योगले त्यो बेलादेखि भनेको थियो। यहाँहरूले सधैँ पाठ गर्ने शान्ति मन्त्रहरूले छन्, उठाइरहेको छ। आज विश्वको सबभन्दा बुझेर सक्दैनौँ हामी सबै अब गुफामा गएर साधना गर्न सक्दैनौँ। अब यो समग्र समाज र हरेक घर योगाश्रम र हरेक घरभित्र बस्नेहरूलाई योगी बनाउन जरुरी छ। शरीर गृहस्थीको जस्तो होस्, घर व्यवहार सबै कुरा चलाउन र त्यो चलाउने पद्धतिका साथ चलोस्। मन सन्यासीको जस्तो होस्। यो मैले भोलि बोकेर जाने होइन, यो यहीँ गरेको हुँ र यसैको कल्याणका लागि म खर्च गर्न सकौँ र भोलि फेरि खाली हात जाँदा यसको पुण्य मात्रै लिएर यहाँबाट जान सकौँ भन्ने सोच विकास गर्न जरुरी छ।